फोनिसकोरिया.नेटमा आज हामी फोनिसकोरिया.नेटका प्रधान सम्पादक तथा कान्तिपुरका कोरिया संवाददाता देबेन्द्र सम्वाहाम्फेज्यूसँग कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
तपाईँको कोरिया बसाइ कति वर्ष भयो, कहिले आउनुभएको?
म 2004 को जनवरी 28मा कोरिया प्रवेश गरेको हुँ।
भन्नाले झन्डै 12.5 वर्ष जति भयो।
12.5 वर्ष
12.5 वर्षदेखि लगातार तपाईँ कोरियामा पत्रकारितामै संलग्न हुनुहुन्छ।
पत्रकारिता त मैले 2051बाट सुरु गरेको नेपालबाटै। नेपालमा चाहिँ श्री रूपरेखा साप्ताहिक भन्नेमा पहिला सुरुमा संवाददाताको रूपमा काम गरेँ। अनि पछाडि चाहिँ अब स्पेस टाइम दैनिकको चाहिँ एउटा स्तम्भकारको रूपमा काम गरेको थिएँ। त्यो स्पेस टाइम दैनिक चाहिँ अहिले प्रकाशनमा छैन र अरू फाटाफुट्टा चाहिँ लेखिरहन्थेँ।
कान्तिपुरको संवाददाता भनेर कोरियाबाट कहिलेदेखि सुरुवात गर्नुभयो?
2011बाट, सन् 2011बाट मैले सुरु गरेको कान्तिपुरमा संलग्न हुन।
कोरियामा तपाईँ आउनुभएको बेला कोरियामा पत्रकारिता कस्तो थियो नेपालीको?
त्यतिखेर चाहिँ जस्तै अहिलेको जस्तो अनलाइनहरू थिएनन् र नेपालबाट यहाँ कोरियामा कार्यरत नेपाली सङ्घ संस्थाहरूले चुसक र सल्लाह जस्ता पर्वहरूमा यस्तो जर्नल जस्तो स्मारिका जस्तो निकाल्नुहुन्थ्यो। त्यसैमा आफूलाई लागेको कुरा, आफूले देखेको विषयवस्तु, आफूले देखेको प्रतिभालाई मैले विषयवस्तु गरेर चाहिँ विषयवस्तु बनाएर प्रस्तुत गर्ने गरेको थिएँ। पछाडि चाहिँ अब जब विज्ञान र प्रविधिको सूचनाको विकास हुँदै गयो तब अनलाइनहरू सञ्चालनमा आउन थाले। सुरुमा चाहिँ तपाईँको सुरुमा नेपालको के अरे दक्षिण कोरियामा सुरु भएका अनलाइनहरू चाहिँ अनलाइन समाचार न्युज पोर्टलहरू चाहिँ त्यस्तो एउटा जानकारी दिनको लागि मात्रै, कोरियामा रहेका नेपालीहरूको, कोरियामा रहेका नेपाली सङ्घ संस्थाहरूको जानकारी दिने एउटा माध्यमको रूपमा मात्रै थिए। त्यतिखेर नेपाल पत्रकारको पत्रकारिताको मूल्य मान्यता, पत्रकारिताको आचार संहिता, पत्रकारिताको नियमहरू त्यति साह्रो ख्याल गरिएको थिएनन्। त्यो चाहिँ अब अलिकति पत्रकारिता सम्बन्धी अध्ययनको कमी, ज्ञानको कमीले पनि हो कि जस्तो लाग्छ। त्यो अहिले चाहिँ धेरै राम्रो भएको छ।
करिब तपाईँले नेपालमा, कोरियामा नेपाली पत्रकारिताको एक दशकभन्दा बढी बिताउनुभयो।
हजुर,
यो एक दशकमा सुरुवात र अहिलेमा कति के भिन्नता पाउनुभएको छ?
अहिले धेरै फरक छ। सुरुमा सबैभन्दा पहिला कुरा पत्रकारको स्रोत भनेको समाचार, समाचार भनेको पत्रकारको विषयवस्तु भनेको समाचार हो, समाचार भनेको समाजबाट आउने हो। त्यतिखेर नेपालीको उपस्थिति कम थियो, 5-7 हजार, 3-4 हजार मात्रै थियो। अहिले 40,000को हाराहारीमा नेपालीहरू रहेका छन् कोरियामा। त्यो भएको हुनाले क्रियाकलापहरू बढी हुने, एक्टिभिटीहरू बढी हुने, कार्यक्रमहरू बढी हुने, त्यही अनुसार अब सबै राजनीतिक दलका भातृ सङ्गठनहरू छन्, जातीय संस्था छन्, क्षेत्रीय संस्था छन्, पत्रकारको छ, अन्य चाहिँ अन्य विभिन्न गतिविधिका संलग्न संस्थाहरू छन्। ती सबै संस्थाको चाहिँ क्रियाकलापहरू हामीले सार्वजनिक गर्ने हो। तिनीहरूले गरेको कामहरूलाई हामीले चाहिँ समाज समक्ष पुर्याइदिने अनलाइन मार्फत। त्यो भएको हुनाले पहिला चाहिँ क्षेत्र साँघुरो थियो, अहिले क्षेत्र फराकिलो भएको छ। त्यसरी नै पहिला चाहिँ पत्रकारिता गर्ने पत्रकारहरू कम हुनुहुन्थ्यो, अहिले 101 धेरै पत्रकारिताको क्षेत्र विकास धेरै भएको छ।
पहिला पत्रकारिता गर्दा कोरियामा यहाँले सूचना जस्तै जानकारीमूलक पत्रकारिता मात्रै गरिन्थ्यो भनेर भन्नुभयो। अहिले केही अलिकति व्यावसायिक जस्तो पनि आएको।
सैद्धान्तिक पत्रकारिताको सैद्धान्तिक पक्षलाई ख्याल गर्न थालिएको छ धेरै नै।
पहिला पत्रकारिता गर्दा र अहिलेको पत्रकारितामा केही अप्ठ्यारा, सजिला त्यस्ता केही अनुभूत गर्नुभएको छ?
त्यो चाहिँ अब स्वाभाविक हो। पहिला अघि पनि भने, पहिला सूचना सञ्चारको विकास त्यति भएको थिएन। अहिले सामाजिक सञ्जाल धेरै आएको छ। कतिपय कुरा चाहिँ तपाईँको सामाजिक सञ्जालबाटै स्रोतहरू पाउन सकिने र स्रोत दिने व्यक्तिसँग सामाजिक सञ्जालबाटै कुरा गर्न सकिने, तुरुन्तको तुरुन्त अपडेट हुने, फोटो तुरुन्त आउन सक्ने, पहिला त्यस्तो थिएन। त्यो भएर धेरै सहज छ अहिले, धेरै हिसाबले सहज भयो।
त्यो हिसाबले सहज भयो। तर पत्रकारिताको एउटा पक्ष भनेको विकृतिलाई निकालिदिने बाहिर, होइन?
हो,
विदेशमा अथवा कोरियामा नेपालीहरूमा देखिएका विकृति विसङ्गतिलाई कोट्याउने क्रममा तपाईँलाई पत्रकारिताको माध्यमबाट बाहिर उजागर गर्ने क्रममा तपाईँलाई कस्तो के अप्ठ्याराहरू आइपरेको अनुभूति छ?
होइन, त्यही हो। सुरुमा पहिलाको अगाडिको समयमा चाहिँ त्यो पनि हुँदैन थियो। अहिले त्यो सहज पनि भएको छ र कति कुरा चाहिँ अब विभिन्न सङ्घ संस्थाहरूले आफ्नो क्रियाकलाप गर्नुहुन्छ, सूचनाहरू दिनुहुन्न, हामीले खोतल्नु पर्ने हुन्छ। कति संस्थाहरूले राम्रो काम गर्नु, सूचना हामीलाई दिनुहुन्न। अब राजदूतावासकै कुरा गरौँ, राजदूतावासमा सूचनाको स्रोत धेरै, सूचना धेरै छन्, समाचार धेरै छन्, तर पनि दूतावासले दिँदैन। हुन त आफ्नो चाहिँ आफ्नो परराष्ट्र नीति नियम होला, आफ्नो कानुन होला, नदिनुपर्ने, गोपनीयता पालना गर्नुपर्ने होला। त्यसमा पनि अब हामीले चाहिँ पछिल्लो समयमा निडर भएर विकृति विसङ्गति जस्तै एनआरएनकै कुरालाई लिएर भनौँ होइन, अन्य सङ्घ संस्थाकै गतिविधि, यहाँको मान्छे चाहिँ अब अवैधानिक बनाउने काम, त्यस्तो विभिन्न किसिमको विषयवस्तुहरूलाई हामीले उजागर गर्न अलिक सजिलो चाहिँ भएको छ।
अनि त्यस्ता विषयवस्तुहरू उजागर गर्दाखेरि आइपर्ने चुनौतीहरू के छन्? केही त्यस्तो फेस गर्नुभएको छ?
त्यस्तो त धेरै भएको छ। मैले ठुलै नाम चलेका मान्छेहरूले मेरो विरुद्ध उजुर पनि गर्नुभएको छ र जुन ठाउँमा उजुर गरियो त्यो ठाउँबाट मलाई इन्फर्मेसन आएको थियो, तपाईँको विरुद्ध चाहिँ यसरी आएको छ कि, अनि मैले चाहिँ कारण के रहेछ भनेर सोधेको, उहाँले एउटा गल्ती गर्नुभएको थियो, त्यो गल्तीको चाहिँ मैले एक्सपोज गरेको थिएँ, न्युज बनाएको थिएँ। त्यसो थुप्रै धम्कीहरू आउने, हुन्डीको समाचार आयो भने चाहिँ लेखियो भने धम्की आउने, त्यस्तो चाहिँ थुप्रै भएको, धाक धम्की। अब त्यो भएर अब म मेरो आफ्नै अवस्था पनि अब कति आफ्नै अवस्था पनि अब अलिकति क्रिटिकल अवस्थामा थिएँ छु, त्यो कारणले गर्दाखेरि पनि कति खुल्ला रूपमा हिँड्नुपर्ने, कहाँसम्म चाहिँ केसम्म चाहिँ गर्नुपर्ने, कतिसम्म फेस गर्नुपर्ने कुराहरू चाहिँ मैले आफैभित्र राखेर त्यो चाहिँ मैले आफै पचाएँ भनौँ न। त्यस्तो समस्याहरू छन्, मलाई धम्की धेरै आएको छ।
के अब म फेरि कोरियामा फर्कन्छु।
हजुर।
कोरियामा धेरै लामो समय बस्नुभयो, एउटा एज अ पत्रकारको रूपमा यहाँको नेपाली समुदायमा भिज्नु पनि भयो र नजिकबाट हेर्नु पनि भएको छ, एक दशकभन्दा बढी भयो। हेर्दाखेरि यहाँको जनसमुदाय, नेपाली जनसमुदायको गतिविधि अवस्था कस्तो पाउनु भएको छ?
मैले तपाईँले भने जस्तै कोरियामा रहेको नेपाली समाजलाई अत्यन्त राम्ररी रूपमा हेरिरहेको छु। मैले दुईटा वर्ग, दुई पार्ट हेर्छु। पहिला धेरै पहिला आएर यहाँ जम्नु भएको, यहाँ इस्टाब्लिस हुनुभएको, सामाजिक संस्थामा संलग्न भएको र अहिले इपिएसबाट आएको भाइ बहिनीहरू, हाम्रो यसरी समाजलाई कोरियामा रहेको नेपाली समाजलाई दुई भागमा वर्गीकरण गरेर हेर्न सकिन्छ। त्यसमा चाहिँ अब अवस्था नै भन्दाखेरि त्यो हो र गतिविधिमा पनि फरक छ। अहिलेको भाइहरू एकदम पढेर लेखेर आउनु भएको छ, एकदम अलिकति सृजनात्मक, अलिकति चाहिँ एग्रेसिभ खालको भाइहरूको म धारणाहरू बुझ्छु भने अब पुरानो जो स्थापित भएर बस्नु भएको छ उहाँहरू चाहिँ यहीँ बस्नु भएको छ, यहाँको रहनसहन बुझ्नु भएको छ। त्यसैले यहाँको रहनसहनलाई बुझेर नेपाली समाजमा त्यो ज्ञानलाई प्रयोग गरिराख्नु भएको छ, त्यस्तो छ। त्यसमा अब अन्तरसङ्घर्ष, पुस्ताको द्वन्द्व हुन त त्यो स्वाभाविकै हो।
वैदेशिक कोरिया पनि एउटा वैदेशिक रोजगारको गन्तव्य हो। इपिएसबाट अब यहाँ वैदेशिक रोजगारीमा आउनुभएको धेरै समुदाय हुनुहुन्छ। तपाईँ एज अ एउटा पत्रकार भएको नाताले विदेशमा अन्य मुलुकमा पनि काम गर्न गइरहनु भएको नेपालीहरू धेरै हुनुहुन्छ। यहाँले कोरियामा बसेर प्रत्यक्ष अनुभूत गर्नुभएको छ र विदेशको कुराहरू पढेर थाहा पाउनु भएको छ।
हजुर।
तुलनात्मक रूपमा अन्य देशमा जानुभएको नेपाली कामदार र कोरियामा काम गरिरहनु भएको नेपाली कामदारको बिचमा के भिन्नता पाउनु भएको छ?
त्यो अरू देशको त मलाई त्यस्तो थाहा छैन, तर तपाईँले भने जस्तै अनलाइन मिडिया समाचारबाट थाहा भएको हो। समग्रमा भन्दाखेरि दक्षिण कोरियामा नेपाली कामदारहरूको स्थिति मैले 90% म राम्रो मान्छु। श्रम त गर्नै पर्छ, श्रम नगरी हुँदैन। मैले आफै पनि श्रम गरिरहेको छु। श्रम गर्ने क्रममा कम्पनी व्यवस्थापकले अथवा कोरियन स्टाफले गाली गर्नु स्वाभाविकै हो, किनभने उसको रुल, उसको मान्यता, उसको नियम परिधिमा बस्नुपर्छ। मैले सोचेको नभए जस नहुन सक्छ। त्यसैले कोरिया अरू देशको भन्दा कोरिया श्रम गरेर, श्रम गर्ने अल्छी नगर्नेको लागि कमाउन चाहिँ ठिकै हो। र यहाँको विज्ञान प्रविधि, यहाँको भौतिक संरचनाको विकास, यहाँको सांस्कृतिक विकास, यहाँको व्यावसायिकताबाट नेपालीले धेरै कुरा सिक्नुपर्छ। तपाईँको हरेक कुरामा व्यावसायिकता छ। मान्छे जन्मेदेखि अन्त्यसम्मलाई कोरियाले व्यावसायिक रूपमा विकास गरेको छ। त्यो कुरा हामीले बुझ्नुपर्छ। मान्छे जन्मिँदाखेरि पनि व्यावसायिक रूपमा त्यसको संस्कार गर्ने र मान्छे मर्दाखेरि पनि त्यसको अन्त्येष्टिको पनि व्यावसायिकै हुन्छ। जहाँ तपाईँ त्यो कुनै पनि मान्छे चाहिँ कुनै पनि मान्छे मृत्यु भएर त्यसको दाह संस्कार जानुभयो भने तपाईँ थिएटर हलतिर प्रवेश गरेर जस्तो भान हुन्छ। त्यो भनेको पैसा धेरै भएर त होइन, व्यावसायिकता हो। अरू कुरा त छँदैछ, हरेक कुरा चाहिँ व्यावसायिक छ। त्यो कुरा चाहिँ नेपालीले सिक्नुपर्छ जस्तो लाग्छ मलाई।
अब यो नेपालबाट दक्षिण कोरिया आउने इपिएसको माध्यम कन्टिन्यू छ अहिले पनि, अझै पनि धेरै मानिसहरू आउनु बाँकी नै छन्, आउने पनि छन्, आउने जाने क्रम चलि नै रहेको छ।
हजुर हजुर हजुर।
यहाँ आएर काम गरिरहनु भएकोहरूलाई र नयाँ आउन लाग्नु भएकोहरूलाई पनि दक्षिण कोरियामा के छ, के लिनुपर्छ, के चाहिँ पाउनुपर्छ, तपाईँ यहाँ बस्नु भएर धेरै लामो समयको अनुभवले के भन्छ उनीहरूलाई?
सबैभन्दा पहिला कुरा नेपालमा अहिले नेपाली जनमानसमा, नेपाली युवामा, नेपाली प्रौढ बालक सबैमा कोरियन क्रेज बढेको छ। कामको मात्र नभएर स्रोत साधन, किन कोरियन नै खानु पर्यो? अमेरिकन खाँदा भयो, इटालियन खाँदा भयो, फ्रेन्च खाँदा भयो, चाइनिज खाँदा भयो, तर त्यो भनेको चाहिँ कोरियाप्रति नेपालीको क्रेज हो। र त्यो हुनु भनेको एक प्रकारले राम्रो पनि हो। कोरियाबाट नेपालीले धेरै कुरा सिक्नु नि पर्छ। र अहिलेको युवाहरूले चाहिँ अब करिब करिब 1 लाख जति खर्च गरेर, 2 लाख 3 लाख जति खर्च गर्यो भने, पढ्यो, एकदम श्रम गरेर मिहिनेत गरेर पढ्यो भने त तुरन्त इपिएस पास गर्छन्। इपिएस पास गरेपछि आउने सम्भावना बढी हुन्छ। त्यसमा पनि पहिला चाहिँ अब धेरै पास गर्ने थोरै ल्याउने थियो, अहिले चाहिँ थोरै पास गर्ने सबै ल्याउने त्यो नीति छ कोरिया गभर्मेन्टको। त्यो राम्रो पक्ष हो, त्यस्तो छ। त्यो भएको हुनाले थोरै लगानीमा धेरै कमाइ हुने त्यो नेपाली युवाहरूको लागि एउटा आकर्षणको कारण त्यो हुनसक्छ।
अनि यहाँ अहिले मजदुरको एकदम समस्या छ भनेर पनि आवाजहरू उठिरहेको छन् यहाँनिर, होइन? धेरै चाहिँ अब के भन्छ आत्महत्या केसहरू बढिरहेको छ। एज अ पत्रकारको रूपमा माथिबाट तपाईँले अब्जर्भ गरिरहेको अवस्थामा त्यस्तो समस्या न्यूनीकरण गर्नलाई के गरिदिए चाहिँ राम्रो होला भन्ने जस्तो लाग्छ?
होइन, यो आत्महत्याको सम्बन्धमा मैले अस्ति नै एउटा लेख लेखेको थिएँ र त्यो इपिएस शाखा नेपालले सूचना जारी गरेर सल्लाह मागेको थियो, त्यसमा मैले पठाएको छु। आत्महत्या गर्नको लागि मैले 3-4वटा कारणहरू हेरेँ। मैले करिब करिब 100 जना आत्महत्या गर्नेहरूको सम्पूर्ण स्टोरी पढेँ। पहिलो कुरा उमेरमा अपरिपक्व, उमेरको अपरिपक्व साथसाथमा शिक्षा पनि अपरिपक्व। आत्महत्या गर्ने मध्ये 75% 25 वर्षभन्दा मुनिका छन् र +2 पास गरेका छन्। त्यो भनेको मैले त्यसरी नै मैले निर्धारण गरेँ। 25 वर्ष मुनि, 25 वर्षदेखि 35 वर्ष, 35 वर्षदेखि माथि, त्यसरी मैले एउटा क्याटेगोरी छुट्याएर अध्ययन गरेको थिएँ। त्यो अध्ययन गर्दाखेरि 25 वर्षदेखि मुनि, 22 वर्ष 20 वर्षदेखि माथिका 75%ले आत्महत्या गरेका छन्। अनि तिनीहरूले +2 पास गरेर आएका छन्। र त्यो मर्नुको कारण के भन्दाखेरि आफूले पठाएको पैसा घर परिवारले सही ठाउँमा सदुपयोग नगर्ने, कोही श्रीमान के अरे श्रीमती र आमा झगडा गरेर आत्महत्या गरेका छन्। आफूले भनेको पैसा बाउले सही ठाउँमा सदुपयोग नगरेर आत्महत्या गरेका छन्। आफूले भनेको केटीलाई आमा बाउले सम्पर्क नगरिदिँदा आत्महत्या गरेका छन्। र कति चाहिँ अब त्यो केस पनि छ, आफ्नो प्रेमिका अरूसँग गएको छ, त्यसरी नै आत्महत्या गरेका छन्, त्यस्तो छ। अनि त्यहाँदेखि माथि 25देखि 35 वर्ष छ, त्यहाँ चाहिँ अब अलिकति मानसिक ऊ पनि हुने, त्यस्तो त्यस्तो कारण त्यसरी चाहिँ छ। तर वास्तवमा यो ठुलो समस्या चाहिँ हो भन्दिनँ म, ठुलो समस्या चाहिँ होइन। त्यो ठुलो समस्या चाहिँ अब जसरी प्रचार गरिएको छ त्यसो ठुलो समस्या चाहिँ होइन जस्तो लाग्छ मलाई। अलिकति के चाहिँ गर्नुपर्छ भने इपिएस शाखा नेपालले प्रशिक्षण दिँदाखेरि यो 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 त्यो नेपालमै यहाँ आएर त भोगिहाल्छ, नेपालमै हुँदाखेरि चाहिँ अलिकति प्रशिक्षण दिनुपर्छ। यस्तो यस्तो हुन्छ तिमीहरूको पारिवारिक, अब खालि के को मेसिन कस्तो हुन्छ, के भाषा कोरियन भाषा कस्तो हुन्छ, कुन ठाउँको कस्तो हुन्छ, कोड यस्तो त्यो मात्रै होइन, पारिवारिक प्रशिक्षण पनि दिनुपर्छ।
प्रशिक्षण चाहिँ अलिक राम्रो वास्तविक
यस्तो यस्तो समस्या आउँछ तिमीहरूको परिवारमा, यस्तो समस्या आए पनि तिमीहरू चाहिँ फ्रस्ट्रेसन हुनु हुँदैन, तिमीहरूले आत्महत्या नै गर्नु हुँदैन, तिमीहरूले अथवा गलत सोच्नु हुँदैन। त्यस्तो कुरा चाहिँ इपिएस शाखा नेपालले भन्ने कोरिया इन्ट्री हुनुभन्दा अगाडि नेपालमा जानकारी गराउनुपर्छ जस्तो लाग्छ मलाई।
यो चाहिँ यहाँ देखिएको श्रमिक समस्याको बारेमा सरकारलाई एउटा सुझाव भयो।
र अर्को कुरा म यहाँ जोडिहाल्छु, जस्तै इपिएस खराब र डब्लुपिएस लागु हुनुपर्छ भन्ने कुरा जो छ, त्यो चाहिँ अब यहाँको केसिटियु र एमटियुले चाहिँ त्यो विषयलाई उठान गरिरहेका छन् र बिचबिचमा पत्रकार सम्मेलन, धरना जुलुस गर्ने काम जारी रहेको छ।
अहिले त्यो पनि आइरहेको छ।
अब डब्लुपिएस यस्तै हुन्छ भनेर मैले नदेखेको हुनाले म त्यसरी तुलना त गर्न सक्दिनँ, तर त्यसो भन्दा पनि अलिकति इपिएसलाई परिमार्जन गरेर मजदुरलाई अलिकति अलिकति अधिकार दिएर गऱ्यो भने इपिएस पनि नराम्रो चाहिँ होइन जस्तो लाग्छ मलाई।
अब कोरियामा रहेको नेपालीहरू र के अरे पहिलो चाहिँ एज अ तपाईँ पत्रकार भएको नाताले पत्रकारहरूलाई के सुझाव दिनुहुन्छ कोरियामा राम्रो पत्रकारिता गर्नको लागि?
सबैभन्दा पहिला अब पहिलाको जस्तो छैन, अहिले भने पत्रकारिता गर्न गाह्रो छ। पत्रकारिता पाठकको स्तर धेरै माथि भएको छ, सानोभन्दा सानो न्युजको लागि पनि धेरै बुद्धि पुर्याउनु पर्छ। त्यो भएको हुनाले पत्रकारिताको सैद्धान्तिक अध्ययन गर्नु अत्यन्त जरुरी छ। प्लस भाषाको ज्ञान पनि हुनुपर्छ। हामी नेपाली भाषी भएको हुनाले नेपाली ह्रस्व दीर्घ, वर्ण विन्यास, शब्द संयोजन खुबै ध्यान दिनुपर्छ, त्यो छ। र स्रोत र समाचारको स्रोत अत्यन्त धेरै छन्। अब काम गर्दै गर्नुपर्छ, त्यो अलिकति समय नपुग्ने स्वाभाविकै हो। तर पनि जति गरिन्छ, हप्तामा एउटा न्युज लेखिन्छ अथवा 15 दिनमा एउटा न्युज लेखिन्छ, अलिकति पूर्ण ढङ्गले एउटा लेखे चाहिँ राम्रै हुन्छ।
धेरै रिसर्च गरेर बुझेर।
धेरै अध्ययन गरेर बुझेर त्यो विषयवस्तु मैले फ्याट्ट भेटाएर ल्याएँ, त्यो चाहिँ मैले त्यतिकै राख्छु, रफली मैले चाहिँ समाचार प्रकाशन गर्छु भनेर चाहिँ नसोचे हुन्छ। किनभने त्यसलाई अध्ययन गरेर भाषा, वर्णविन्यास सबै कुरा मिलाएर, शब्दशैली सबै चयन गरेर मिलाएर गऱ्यो भने चाहिँ अत्यन्त राम्रो हुन्छ जस्तो लाग्छ मलाई। र त्यो गर्न म कोरियामा रहेका सम्पूर्ण मेरा प्यारा पत्रकार साथीहरूलाई अनुरोध गर्दछु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। आज फोनिक्स कोरिया.नेटसँग बसेर यति धेरै आफ्नो अनुभूतिहरू सुनाइदिनु भयो, सुझावहरू पनि दिनुभयो र देखेका सत्य तथ्य कुराहरूलाई भनिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।